तिमीले त झोला बोक्न सकेन कि के हो? को कोले खाने हो मुला? हामी त मुला खान लागेको मुला। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again.
क्या क्या कहना क्या चाह रहे हैं भाई आप?
अहिले चाहिँ यहाँ यस्तो घाममा टलल्ल बसेर चाहिँ हामीले च्याउ बनाउन लाग्छु। यहाँ पराल काट्दैछु। यहाँ काइली आन्टीले यहाँनिर यहाँ पानीमा भिजाउँदै हुनुहुन्छ। मेरो आन्टी हुनुहुन्छ उहाँ चाहिँ। अनि ऊ त्यहाँनिर बसाल्ने हो। यो रक्सी पारेको भाँडामा चाहिँ हामीले च्याउलाई बफ्याउने हो। अहिले चाहिँ हाम्रो च्याउ बनाउने कार्यक्रम भइराखेको छ। हिजो चाहिँ घाम लागेको थिएन, आज चाहिँ जे होस् घाम देखिया। एकछिन यसो पराल सराल काट्ने, अनि त्यसपछि अब के के हुन्छ। एकछिन पनि डुब्न नदिकन त्यहाँ हाल्नु भएको
अलिअलि पोखाल।
हो। यसरी काटेर च्याउ बनाउने हो। आज चाहिँ च्याउ बनाएको भिडियो हाल्छु मैले। हजुरहरूलाई थाहा छ होला, थाहा नहुनेहरूले सिक्नुहुन्छ कसो गरेर बनाउने रहेछ च्याउ भनेर। अहिले चाहिँ हामीलाई लगभग पुगिसक्यो। अब यो सबै सारसोर गरेर अनि धोएर पखालेर त्यहाँ बानमा बसाल्ने हो। अब भिडियो हेर्दै गर्नु होला। यहाँ यसरी आगो बालेर अनि यो बफ्याउने, अनि त्यसपछि बफ्याएपछि अहिले प्लास्टिकमा राख्ने हो। अनि अहिले चाहिँ म यहाँ पानी खाँदैछु। अरू चाहिँ यहाँनिर अब हाम्रोतिर चाहिँ आलुहरू सागहरू एकदम हरियाली छ होइन वरिपरि। उ त्यो चाहिँ मुला हो। अनि गाइज अहिले चाहिँ हामी मुला साँधेर खान लागेको, छिटाउ न। यहाँ सम्झनाले ओ my God कति ठुल्ठुलो मुला, बाफ्रे बाफ्रे। यो पातको चाहिँ सिन्की बनाउनु हुन्छ। ओहो गुलियो छ भने त खाइन्छ के अरे, छैन भने त खाइन्न। Wow, very very good. आज क्रिसमस डे, केटी यिनको पनि छुट्टी छ नि त। अनि त्यो हेर्दा के के खोजेको
त्यहाँभित्र अन्डा छ
यहाँ माइजू। अनि छिटो छिटो नुन खुर्सानी पिस्नु। ओहो त्यत्रो धेरै नुन हाल्नुपर्छ। अनि खुर्सानी चाहिँ त्यति थोरै।
पुग्छ, ठिक्क हुन्छ कि
ए हुन्न, अँ अझै खुर्सानी हाल्नु न।
हाल्ने अझै डर पिरो खाने हो क्या?
पिरो खाने हो कि पिरो मुला। मुला नि कसले धुने होला? धुनाउनु न मुला, म त धुनै झ्याउ लाग्यो क्या, धुनाउनु न।
कौन है ये लोग? कहां से आते हैं ये?
हामीले के खालि के उखान टुक्का खेल्थ्यौँ क्या पहिला। मैले तपाईँलाई एउटा क्वेसन छ है,
के मलाई आउँदैन,
आमा सुत्ने छोरी नाच्ने के हो?
मलाई त्यस्तो गाउँको त
हो कि यही त हो नि, सिलौटा र लौरी सिलौटी।
हो।
अँ
ए गाउँ खाने हो के हो भने कथा
गाउँ खाने कथा खुब खेल्थ्यौँ क्या हामीले पहिला पहिला।
यतिको हुन्छ।
वाउ हेर त नुन खुर्सानी खतरा पिस्नु भयो अम्बो। ए हावा चल्यो। च्याउ बसालेको पनि कहिले हो, बाफिनी पनि बढीलाई। यो दाउरा पनि उस भयो। ए तातो न छैन कहिले हो। ए यो मुला त अघि फक्क फालेको त भाँचिएछ भाइ। कस्तो रहर लाग्दो हो क्या फेरि, बाफ्रे। यत्रो ठुल्ठुलो मुला पनि सिन्की बनाउने रे भाइ, यस्तो अचार बनाउन मिल्छ। अँ को कोले खाने हो मुला? हामी त मुला खान लागेको मुला। नुन खुर्सानी चाहिँ बाफै रातै। मलाई त फेरि यस्तो देखेँ कि चाट्न मन लागिहाल्छ। खासै पिरो छैन यो हाम्रो खुर्सानी, खासै पिरो छैन क्या यसपालि लिएको।
खोकोसा हुनै भयो यो मुला त।
गुलियो छ कि छैन काट्नु न, सलक सलक लामो लामो काट्नु न।
ल यो छ
आउनु के ल।
कस्तो छ? मिठो रहेछ दिदी।
मिठो हुन्छ क्या, हामीले पोहोर पर कति खान्थ्यो।
ल अमिलो पनि खाँदैछ, खै चिरा पारिदिनु न।
ल खानु म। ए ल ल
हामी त दिनकै अमिलो खान्छौँ। उहाँ फेरि हरेक माल सामान ल्यायो झार्नु। ल अमिलो पनि खायो, मुला पनि खायो। अब यो मुला चाहिँ हामीले अलिअलि मात्रै खाएँ। अनि यो चाहिँ नि अब अचार गाड्नलाई काट्छु। अनि मैले चाहिँ हरेक मालसँग चाहिँ उस्किने चम्चा राख्ने भाँडो। अब यो अचार गाड्ने।
यो अलिक काटिदिउँ।
आज चाहिँ हामीले धेरै काम गरिरहेको छ है। अब च्याउ पनि राख्नलाई पराल काट्यो, पराल बफाउँदैछु। अनि यहाँनिर चाहिँ यो मुला काट्दै पनि छु है। मुलाको अचार पनि गाड्ने, मुला पनि खाइयो, अमिलो पनि खाइयो। अनि त्यसपछि मैले त्यो हरेक मालसँग चम्चा राख्ने भाँडा पनि किन्यो। धेरै काम गरेछ आज त। बाफ निकल रहा है भाइ। ल रेडी भयो। यहाँ चाहिँ आन्टीले खाँदै हुनुहुन्छ।
यसो दबाउँदा तल जान्छ नि, त्यो माथि फुकफुक आउँछ बिउ बाँडा त।
बिउ चाहिँ यसरी प्लास्टिकमा छेउछेउमा राख्ने हो। आधा गर्नुभएको?
आधा उन्नातिरको, अनि त्यसलाई फेरि दुई भाग लगाएको।
ए ल अब यहाँ चाहिँ पराल खाने ल।
उयोहरूले त्यो मागेर ल्याइदिन्छ हो नि त।
के
प्लास्टिक मागेर ल्याउनु पठाएको हुन्छ महिनाहरूले।
ल्याउन लाथ्यौ? पोखियो। यसमा चाहिँ बिउहरू सबै अब हालेर टन्न बाँधिसक्नुभयो। उम्रियो भने खान पाउँछ के अरे, उम्रेन भने त्यही हो। च्याउ चाहिँ यसरी बानियो। अब यसलाई चाहिँ ट्याक्क ट्याक्क छेड्नु ल, छिटो अपरेसन गरिदिनु।
ठुलो भयो क्या हो घर, टाइट भएर पनि होला।
तपाईँले माथि नगरेर हो त।
माथि गरेन मैले।
सो फाइनली साथीहरू च्याउ पनि राखियो है। अनि आजको दिन चाहिँ यति नै भयो, यस्तै भयो है, गइरहेछ। अब दिन पनि 3 बज्न आँटिसकेको छ। यहाँ चाहिँ यस्तो पानी ताल परेको रहेछ कि, ओहो यहाँसम्म गिलो भएको रहेछ। यहाँ चाहिँ हामीले काउली बन्दाहरू छ होइन, यी ठ्याक्कै यो फेरि बढी गाड्यो कुखुराले। अहिलेसम्म काउली बन्दालाई चाहिँ ठुङ्गे छैन, झारपातहरू हो। यिनीहरूलाई चाहिँ मैले भर्खरै छोडिदिएको खोरबाट। कुखुराहरूलाई चाहिँ लगभग अब 1.5 किलो जति पुगेको कि भनेको के अरे, 1 किलो क्यार्नु र कुखुरा पनि दाना पेलाउन सके हुने रहेछ के अरे, दाना देखाइन लोकल कुखुरालाई जस्तै गरेर। सबसे ठुलो पत्ता त बोर्काउली देखेछ यहाँ। यो चाहिँ बोर्काउली हो, यो काउली भयो, त्यो बन्दा भइहाल्यो। यहाँ चाहिँ टमाटर फुल्न फुल्न फुलिरहेको छ होइन, टमाटर फुलिरहेको छ। यहाँ चाहिँ उयो पानी चाहिँ नि उयो बोरिङबाट आउँछ क्या, कलपेटबाट। अनि सानो खोलेर राखेको थिएँ मैले यहाँनिर। अनि यहाँ पानी सरर रसाएर बस्दाखेरि चाहिँ टन्न भरिएछ। अब यहाँ बिचमा जानै सकेको छैन पानी गिलो भएर, कसरी हालौँ पानी।
बन्दाकाउली यो कोल्यामा चाहिँ यसरी पानी बिस्तारै चोरी चोरी लाउन पाउँछ, त्यही भएर यहाँ चाहिँ रोपेको मैले। के गर्नु र, पानी त आयो, कस्तो थाहा नभएको हौ, दिउँसो त आएको थिएन। पाइलाई घुवास गयो म यहाँ टेक्दाखेरि त यी। ल अब म यति भ्यायो छोडिदिन्छु, त्यो पानी हाल्न पनि। स्पेसल चिज बन्दैछ यहाँ चाहिँ। यस्तो प्रकारको आन्द्रा कसैले देख्नु भएको छ भने कमेन्ट गर्नु होला। एकदम खानालाई स्वादिलो स्वादिष्ट चिज। मैले अर्को भिडियोमा भनेको थिएँ नि, बुङ्गुरको पाठेघर। ल हिँड, तिमीले त झोला बोक्न सकेन कि के हो? हँ, यता आऊ, झोला बोक्न सके होइन? ल हिँड, यताबाट छेउबाट। ल गाइज, हामी चाहिँ बजार आएको थियौँ, बजारबाट घर फर्केको। अनि बजारको माहौल चाहिँ देखाएन, किनभने सधैँ किन बजार आएको बेलामा देखाउने भनेर चाहिँ देखाएन। अनि हामी चाहिँ घर फर्किँदैछु। बाबुलाई एउटा ब्याग किनिदिएँ।
अनि हामीले चाहिँ कताबाट आएर चाउमिन किनेको, अनि हामी चाहिँ घर जाँदैछौँ।
ब्याग मन पर्यो? ब्याग मन पर्यो तिमीलाई? ल हिँड।
ल ल म पाइयो गर्छु है।
ब्याग त तिमीभन्दा ठुलो छ त। यताबाट। म चाहिँ बजार जाँदाखेरि के कपाल पनि नकोरिकन यत्तिकै जस्तो छ त्यस्तै गएर आएको। कपाल पनि कोरिनँ आजको दिनमा चाहिँ मैले। अनि के अरे बजार पनि पुगेर आइयो। अरूले के के भन्यो कसो भन्यो त्यो मलाई थाहा भएन, सिर्फ मेरो काम गर्नु थियो, त्यो पनि गरियो। अब चाहिँ म घर जान्छु। अनि अब फेरि कामसाम त्यही नै हो मेरो भनेको। आजको दिनभरि के के गर्यो भनेर त हजुरहरूले भिडियो हेरि नै हाल्नु भइसक्यो होइन। के कस्तो लाग्यो कमेन्ट गर्नु होला। र भिडियोलाई अन्तिमसम्म हेरेर बस्नु भएको छ भने धेरै धेरै मनदेखि नै धन्यवाद भन्न चाहन्छु। ल अनि त्यसपछि यही नै हो। बाई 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 बोलो बेटा।
Bye bye.
है है ल हामी चाहिँ ओ सूर्य डुबान हुँदैछ यहाँ, सूर्य डुबान।